स्वागत छ विद्यार्थी मित्रहरू तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को एउटा निकै इन्ट्रेस्टिङ टपिक छ वर्कसिट, यही वर्कसिटसँग सम्बन्धित एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो क्वेसन चाहिँ एकजना विद्यार्थी मित्रले मलाई सल्भ गरिदिनको लागि रिक्वेस्ट गर्नुभएको थियो। अब हेर्नुहोस् त, यो क्वेसनमा के लेखेको छ, The trial balance of X Company Limited as on 31st Chaitra is given below. तपाईहरुलाई चाहिँ यो एक्स कम्पनी लिमिटेडको चाहिँ 31st चैत्रमा तयार पारिएको एउटा ट्रायल ब्यालेन्स दिएको छ र विद्यार्थी मित्रहरू तपाईलाई केही एडिसनल इन्फर्मेसन पनि दिएको छ र रिक्वायर्डमा चाहिँ तपाईहरुलाई वर्कसिट विथ 12 कोलम्स भनेर सोधिएको छ। अब तपाईले 12 कोलम्स वर्कसिट बनाउनु पर्ने हुन्छ। मैले यहाँ फर्म्याट त अलरेडी नै बनाइसकेको छु। अब विद्यार्थी मित्रहरू, सबैभन्दा पहिला त तपाईले यो जुन ट्रायल ब्यालेन्स छ नि, यो ट्रायल ब्यालेन्स चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्स हो। यसलाई चाहिँ तपाईले यो अनएडजस्टेड ट्रायल ब्यालेन्स कोलममा देखाउनु पर्ने हुन्छ, यहाँ इन्ट्री गरेर देखाउनु पर्ने हुन्छ। ल, अब सबैभन्दा पहिला त हामी यो ट्रायल ब्यालेन्सलाई चाहिँ यहाँ सार्छौँ है। ल, अब सुरुमा लेखौँ, यहाँ सिरियल नम्बरमा 1 लेखौँ। अब आइटमहरू सारौँ, इक्विटी, सेयर क्यापिटल। अब यो क्रेडिटमा छ, तपाईँले चाहिँ यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिट कोलममा देखाउनु होला 2 लाख। अब अर्को हेर्नु त सेल्स छ, तपाईँले यहाँ सेल्स लेख्नु होला। अब यो अमाउन्ट पनि यहाँ क्रेडिटमा दिएको छ, तपाईँले क्रेडिट कोलममा लेख्नु होला 4 लाख। अब हेर्नुहोस् त अर्को के छ, पर्चेज छ, तपाईँले यहाँ सार्नु होला, पर्चेज लेख्नुहोस्, पर्चेज। अब यसको अमाउन्ट डेबिट कोलममा छ, तपाईँले डेबिटमा लेख्नु होला 2,95,000। अर्को छ वेजेस, यसको अमाउन्ट पनि डेबिटमा दिएको छ 50,000, तपाईँले यहाँ 50,000 लेख्नु होला। अब यहाँ हेर्नुहोस् त अर्को छ क्यारिज। अब यो क्यारिजको अमाउन्ट हेर्नुहोस् त डेबिटमा छ 5,000, तपाईँले डेबिट कोलममा सार्नु होला 5,000। अर्को छ फिक्स्ड एसेट्स, फिक्स्ड एसेट्स यो पनि तपाईँलाई डेबिटमै दिएको छ, हेर्नुहोस् त 3 लाख, तपाईँले डेबिट कोलममै सार्नु होला 3 लाख। अर्को छ हेर्नुहोस् त के छ, क्रेडिटर्स। ल, अब यहाँ लेख्नुहोस् क्रेडिटर्स। अब यो अमाउन्ट क्रेडिटमा दिएको छ, तपाईँले क्रेडिटमा सार्नु होला 50,000। अर्को छ हेर्नुहोस् त डेटर। अब यहाँ डेटर लेख्नु होला। डेटर हेर्नुहोस् त डेबिटमा दिएको छ 40,000, यहाँ तपाईँले सार्नु होला 40,000 हैन। ल, अब विद्यार्थी मित्रहरू अर्को छ हेर्नुहोस् त के छ, डिभिडेन्ड पेड। अब यहाँ 9 नम्बर लेख्नुहोस्, यहाँ डिभिडेन्ड पेड लेख्नुहोस्, डिभिडेन्ड पेड। अब यो डेबिटमा छ 10,000, तपाईँले डेबिट कोलममा सार्नु होला 10,000। अब यो रिटेन अर्निङ, अब यहाँ 10 लेख्नुहोस्, रिटेन अर्निङ लेख्नुहोस्, रिटेन्ड अर्निङ्स। अब यो क्रेडिटमा छ, तपाईँले क्रेडिटमा सार्नु होला। भनेपछि विद्यार्थी मित्रहरू तपाईँले अब सबैभन्दा पहिला के गर्नुपर्ने रहेछ, यो जुन ट्रायल ब्यालेन्स दिएको छ यो अनएडजस्टेड ट्रायल ब्यालेन्स हो भनेर बुझ्नु पर्यो। यसलाई तपाईँले अनएडजस्टेड ट्रायल ब्यालेन्स कोलममा सार्नु पर्यो। डेबिटमा छ भने डेबिटमा सार्ने, क्रेडिटमा छ भने क्रेडिटमा सार्ने। अब विद्यार्थी मित्रहरू तपाईँहरूलाई यहाँ हेर्नुहोस् त एडिसनल इन्फर्मेसन दिएको छ। अब यो एडिसनल इन्फर्मेसनलाई चाहिँ तपाईँले एडजस्टमेन्ट कोलममा देखाउनु पर्ने हुन्छ दुईचोटि इन्ट्री गरेर है। अब यो एडिसनल इन्फर्मेसनको जुन आइटम्सहरू छ यसलाई तपाईँले एडजस्टमेन्ट कोलममा दुईचोटि देखाउनु पर्ने हुन्छ है। ल, अब कसरी देखाउने अब म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ल, यहाँ एडिसनल इन्फर्मेसन लेखौँ, एडिसनल इन्फर्मेसन। ल, अब हेर्नुहोस् त विद्यार्थी मित्रहरू, एडिसनल इन्फर्मेसनमा के दिएको छ, नम्बर आईमा depreciate fixed asset by 10% भनेपछि फिक्स्ड एसेटको भ्यालु चाहिँ 10%ले घटेछ भनेपछि यो त लस हो। तपाईँले एडजस्टमेन्ट कोलमको सुरुमा डेबिटमा देखाउनु पर्यो र फिक्स्ड एसेटको सिधा क्रेडिटमा लेख्नुपर्ने हुन्छ। ल, अब यहाँ लेखौँ I number, depreciation on fixed assets. अब यो यसको नेचर भनेको त लस हो, लस भनेको डेबिट हुन्छ। अब तपाईँले सिधा यहाँ डेबिटमा देखाउनु पर्यो हैन।
यसको डिप्रिसिएसनको रेट भनेको 10% हो। 10% अफ 3 लाख भनेको 30,000 हो। अब यो 30,000लाई तपाईँले सिधा यहाँ देखाउनु पऱ्यो एडजस्टमेन्ट कोलमको डेबिटमा, किनकि यो लस हो। अब विद्यार्थी मित्रहरू, यहाँ डेबिटमा देखाइसकेपछि अब तपाईँले क्रेडिटमा पनि देखाउनु पर्यो। अब कुन चाहिँ आइटमको सिधा क्रेडिटमा देखाउने? यो त फिक्स्ड एसेटसँग सम्बन्धित छ। अब तपाईँले फिक्स्ड एसेटको सिधा क्रेडिट कोलममा देखाउनु पऱ्यो, किनकि यो त घट्यो नि त, होइन? लेस गर्नुपर्ने हुन्छ फिक्स्ड एसेटसँग। त्यसको लागि तपाईँले क्रेडिटमा देखाउनु पर्ने हुन्छ। भनेपछि डिप्रिसिएसन भनेको त लस हो। तपाईँले सुरुमा डेबिटमा देखाउने, त्यसपछि यहाँ फिक्स्ड एसेटको सिधा क्रेडिटमा देखाउने, दुईचोटि इन्ट्री भयो है। ल, अब यसरी नै तपाईँले आउटस्ट्यान्डिङ वेजेसलाई पनि देखाउनु होला। अब यहाँ डबल I लेखौँ, आउटस्ट्यान्डिङ वेजेस। अब यो आउटस्ट्यान्डिङ वेजेस भनेको त लायबिलिटिज हो। अब लायबिलिटिज भनेको क्रेडिट हुन्छ। तपाईँले यहाँ सिधा क्रेडिटमा देखाउनु पर्यो। अमाउन्ट कति छ? 5,000। र विद्यार्थी मित्रहरू, यो त वेजेससँग जोडिन्छ। अब तपाईँले सिधा माथि वेजेसको सिधा डेबिटमा देखाउनु पर्यो, होइन? यहाँ क्रेडिटमा देखायो, अब वेजेसको सिधा तपाईँले डेबिटमा देखाउनु पर्यो 5,000, किनभने यो त वेजेससँग एड गर्नुपर्ने हुन्छ, होइन? ल, अब विद्यार्थी मित्रहरू, अर्को छ, हेर्नुहोस् त, थर्ड आईमा के दिएको छ? प्रोभिजन फर ट्याक्स। ट्याक्सको लागि चाहिँ प्रोभिजन 20% छुट्टाएको रहेछ। अब विद्यार्थी मित्रहरू, यहाँ अमाउन्ट दिएको भए त हामीले अमाउन्ट लेख्थ्यौँ, तर यहाँ पर्सेन्टेज दिएको छ। अब पर्सेन्टेज दिइसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ? यो इन्कम स्टेटमेन्टबाट नेट प्रफिट बिफोर ट्याक्स निकाल्नुपर्ने हुन्छ है। यो ट्याक्स इन्क्लुड गर्नुभन्दा अगाडिको प्रफिट निकालेर त्यसको 20% हामीले चाहिँ प्रोभिजन फर ट्याक्स निकाल्नुपर्ने हुन्छ। त्यही भएर अहिले यो प्रोभिजन फर ट्याक्सलाई छोडिदिउँ। र एउटा कुरो तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि, प्रोभिजन फर ट्याक्स माथि कुनै पनि आइटमसँग रिलेटेड हुँदैन। यसलाई तपाईँले एडजस्टमेन्ट कोलमको सिधा यहाँ प्रोभिजन फर ट्याक्सको सिधा यहाँ डेबिटमा देखाउने अनि क्रेडिटमा पनि देखाउने। जस्तै क्लोजिङ स्टक आयो भने, प्रोपोज डिभिडेन्ड आयो भने पनि तपाईँले गर्ने त्यही हो है। एकचोटि डेबिटमै देखाउने, एकचोटि क्रेडिटमै देखाउने। अब हामीले यो प्रोभिजन फर ट्याक्सको अमाउन्ट क्यालकुलेसन गर्नको लागि त इन्कम स्टेटमेन्टको डेबिट र क्रेडिट कोलम पत्ता लगाउनु पर्ने हुन्छ, होइन? अनि त्यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ? नेट प्रफिट बिफोर ट्याक्स निकालेर त्यसकै 20% गर्नुपर्ने हुन्छ। अब हामीले के गर्ने? अब यसलाई एकछिन छोडिदिने यसलाई है। अब सबैभन्दा पहिला त हामीले इन्कम स्टेटमेन्ट निकाल्ने, त्यसपछि हामीले प्रोभिजन फर ट्याक्स निकाल्नु पर्ने हुन्छ है त। ल, अब सबैभन्दा पहिला त हामी के गरौँ? यो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट पत्ता लगाउँ। अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु पर्यो? अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टलाई तपाईँले कम्बाइन गर्नु पर्यो है। यसलाई दुइटालाई तपाईँले जोडेर एडजस्टेड ट्रायल ब्यालेन्समा देखाउनु पर्यो। डेबिट डेबिट जोडिन्छ, क्रेडिट क्रेडिट जोडिन्छ, डेबिट र क्रेडिट घट्छ, त्यस्तै क्रेडिट र डेबिट घट्छ। जुन कोलमको ठुलो छ, त्यही कोलममा राखिन्छ है त। ल, इक्विटी सेयर क्यापिटलको यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा छ अमाउन्ट, एडजस्टमेन्टमा छैन। अब तपाईँले यसलाई चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा देखाउनु होला 2 लाख। अब अर्को हेर्नुहोस् त, सेल्स यहाँ क्रेडिटमा छ, यता एडजस्टमेन्टमा छैन। तपाईँले सिधा एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमा देखाउनु होला 4 लाख। यसरी तपाईँले यहाँ गर्दै जानु होला। पर्चेजको 2,95,000 छ डेबिटमा, यहाँ छैन। यसलाई हामी डेबिटमै देखाउँ 2,95,000। अर्को छ, हेर्नुहोस् त, वेजेसको। अब यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटमा छ, एडजस्टमेन्टको पनि डेबिटमा छ। अब डेबिट डेबिट के हुन्छ? एड हुन्छ। तपाईँले डेबिट कोलममा देखाउनु पऱ्यो 55,000। अब अर्को हेर्नुहोस् त, क्यारिज डेबिटमा छ, यहाँ त छैन। अब तपाईँले यहाँ डेबिटमै देखाउनु पऱ्यो 5,000। त्यस्तै फिक्स्ड एसेटको यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ। अब घट्छ। अब कुन कोलमको अमाउन्ट ठुलो छ? डेबिट कोलमको अमाउन्ट ठुलो छ। त्यही भएर तपाईँले डेबिटमा देखाउनु पऱ्यो। घटाएपछि कति हुन्छ? 2,70,000 हुन्छ, होइन? ल, अब हेर्नुहोस् त, क्रेडिटर क्रेडिटमा छ, अब यहाँ छैन। तपाईँले क्रेडिटमा देखाउनु पऱ्यो 50,000। त्यस्तै यहाँ डेटर डेबिटमा छ, यहाँ छैन। तपाईँले डेबिटमा देखाउनु पऱ्यो 40,000। अर्को हेर्नुहोस् त, डिभिडेन्ड पेड यहाँ डेबिटमा छ। अब यो एडजस्टमेन्टमा छैन। तपाईँले यहाँ डेबिटमा देखाउनु पऱ्यो एडजस्टेड ट्रायल ब्यालेन्सको। त्यस्तै रिटेन अर्निङ क्रेडिटमा छ, तपाईँले क्रेडिटमा देखाउनु पऱ्यो 50,000। त्यस्तै हेर्नुहोस् त, एडिसनल इन्फर्मेसनमा हामीले चाहिँ यहाँ डिप्रिसिएसन अन फिक्स्ड एसेटलाई यहाँ डेबिटमा देखाएको छौँ। यसलाई तपाईँले डेबिटमै सार्नु पऱ्यो। त्यस्तै आउटस्ट्यान्डिङ वेजेसको क्रेडिटमा छ, तपाईँले क्रेडिटमा देखाउनु पऱ्यो। अब यो प्रोभिजन फर ट्याक्स त हामीले निकाल्नै बाँकी छ। अहिले निकालेपछि हामीले यसलाई एडजस्ट गरौँला। अब विद्यार्थी मित्रहरू, यो एडजस्टेड ट्रायल ब्यालेन्सलाई अब तपाईँले के गर्नु पऱ्यो?
इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ र ब्यालेन्स सिट मध्ये कुनै एउटामा देखाउनु पर्यो। इक्विटी सेयर क्यापिटल कहाँ जान्छ? यो त ब्यालेन्स सिटमा जान्छ, क्रेडिटमा जान्छ। ल, यहाँ लेखौँ 2 लाख। अब अर्को हेर्नुहोस् त, सेल्स। सेल्स कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ, होइन, क्रेडिटमा जान्छ। यहाँ लेखौँ क्रेडिटमा 4 लाख। त्यस्तै विद्यार्थी मित्रहरू, अर्को हेर्नुहोस् त, पर्चेज कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ, 2,95,000। अब वेजेस कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा जान्छ, लेखौँ यहाँ 55,000। अर्को छ क्यारिज 5,000, कहाँ जान्छ? यो पनि इन्कम स्टेटमेन्टमै जान्छ, 5,000 लेखौँ। अर्को छ फिक्स्ड एसेट 2,70,000, यो त ब्यालेन्स सिटमा जान्छ, डेबिटमा जान्छ, 2,70,000। अब हेर्नुहोस् त, क्रेडिटर कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ, क्रेडिटमा जान्छ। अब हेर्नुहोस् त, डेटर एसेट हो, यो कहाँ जान्छ? ब्यालेन्स सिटमै जान्छ, डेबिटमा जान्छ, 40,000। अब यो डिभिडेन्ड पेड कहाँ जान्छ विद्यार्थी मित्रहरू? यो डिभिडेन्ड पेड चाहिँ रिटेन अर्निङको डेबिटमा जान्छ, होइन? कति? 10,000 छ। तपाईँले यहाँ रिटेन अर्निङको डेबिटमा 10,000 देखाउनु होला। त्यस्तै रिटेन अर्निङ हेर्नुहोस् त, क्रेडिटमा छ। अब यो कहाँ जान्छ? रिटेन अर्निङ कोलममै जान्छ। यहाँ 50,000 लेखौँ। अब विद्यार्थी मित्रहरू, यो डिप्रिसिएसन अन फिक्स्ड एसेट, यो 30,000 कहाँ जाने भयो? अब इन्कम स्टेटमेन्टको डेबिटमा जान्छ 30,000। त्यस्तै आउटस्ट्यान्डिङ वेजेस यो 5,000 कहाँ जान्छ? ब्यालेन्स सिटको क्रेडिटमा जान्छ। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो इन्कम स्टेटमेन्टबाट तपाईँले नेट प्रफिट बिफोर ट्याक्स निकाल्नु पर्यो। अब त्यो कसरी आउँछ? अब वर्किङ नोट गरौँ यहाँ। अब त्यहाँ वर्किङ नोट गरौँ है। म यहाँ वर्किङ नोट यहीँ गरिदिन्छु है त। ल, यहाँ वर्किङ नोट लेखौँ, वर्किङ नोट। अब तपाईँले नेट प्रफिट बिफोर ट्याक्स निकाल्नु पर्यो। कसरी निकाल्नु पर्यो? क्रेडिट माइनस डेबिट गर्नु पर्यो। अब हेर्नुहोस् त, इन्कम स्टेटमेन्टको क्रेडिटमा यहाँ कति छ? 4 लाख छ। अब यो 4 लाखबाट तपाईँले यो डेबिटको यो सबै घटाउनु पर्यो। यो डेबिटको यो सबै जोड्दाखेरि कति हुन्छ? यो जोडौँ त, 2,95,000 plus 55,000 plus 5,000 plus 30,000। ल, 3,85,000 आयो, 3,85,000। अब तपाईँले 4 लाखबाट 3,85,000 घटाउनुहोस्, कति हुन्छ? अब नेट प्रफिट बिफोर ट्याक्स कति आयो? 15,000 आयो। अब तपाईँले के गर्नु पर्यो? यही 15,000को 20% प्रोभिजन फर ट्याक्स निकाल्नु पर्यो, होइन? अब प्रोभिजन फर ट्याक्स कति हुँदो रहेछ? 20% of 15,000। 15,000 into 20% गर्दाखेरि कति हुन्छ? 3,000 आउँछ। भनेपछि विद्यार्थी मित्रहरू, प्रोभिजन फर ट्याक्स कति आयो? 3,000 आयो। अब तपाईँले यो 3,000लाई एडजस्टमेन्ट कोलममा एडजस्ट गर्नु होला। ल, यहाँ 3,000 लेखौँ, यहाँ 3,000 लेखौँ, होइन? अब विद्यार्थी मित्रहरू, अब यसलाई तपाईँले कहाँ देखाउनु पर्यो? एडजस्टेड ट्रायल ब्यालेन्समा पनि देखाउनु पर्यो, 3,000, 3,000, होइन? अब यो जुन एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको जुन 3,000 छ, यसलाई तपाईँले इन्कम स्टेटमेन्टको डेबिटमा देखाउनु पर्यो र यो क्रेडिटको 3,000लाई चाहिँ तपाईँले ब्यालेन्स सिटको क्रेडिटमा देखाउनु पर्यो, 3,000, होइन? ल, अब विद्यार्थी मित्रहरू, हामीले के गर्नु पर्यो? यो इन्कम स्टेटमेन्टबाट नेट प्रफिट निकाल्नु पर्यो, होइन? ल, अब यहाँ लेखौँ नेट प्रफिट। ल, अब विद्यार्थी मित्रहरू, यो 4 लाखबाट यो सबै घटाउनुहोस्, यहाँ कति आउँछ? नेट प्रफिट कति आउने भयो? ल, नेट प्रफिट भनेको 12,000 आउने भयो, होइन? ल, अब तपाईँले यहाँ 12,000 लेख्नु होला। कहाँ लेख्ने? डेबिटमा लेख्नु पऱ्यो 12,000। अब विद्यार्थी मित्रहरू, अब यो नेट प्रफिट जुन 12,000 डेबिटमा लेख्नु भएको छ नि, यसलाई तपाईँले रिटेन अर्निङको क्रेडिटमा देखाउने, होइन? ल, 12,000 यहाँ लेखौँ। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले यो स्टेटमेन्ट अफ रिटेन अर्निङ कोलमबाट के गर्नु पर्यो? रिटेन अर्निङको अमाउन्ट निकाल्नु पर्यो, होइन? अब कसरी निकाल्ने? ल हेर्नुहोस् त, यहाँ क्रेडिट धेरै छ। अब यहाँ 50,000 प्लस 12,000 गरौँ, माइनस 10,000 भनेपछि यहाँ 52,000 आउँछ, होइन? अब तपाईँले डेबिटमा यहाँ 52,000 लेख्नु होला। यो भनेको अनडिस्ट्रिब्युटेड प्रफिटको अमाउन्ट हो, होइन? ल, अब तपाईँले यहाँ चाहिँ रिटेन अर्निङ लेख्नु होला, रिटेन्ड अर्निङ। अब।
अब विद्यार्थी मित्रहरू, यो डेबिटको अमाउन्टलाई अब तपाईँले यो 52,000लाई कहाँ देखाउनु पर्यो? ब्यालेन्स सिटको क्रेडिटमा देखाउनु पर्यो, हैन? ल, अब तपाईँले लास्टमा के गर्नु पर्यो? टोटल गर्नु पर्यो। ल, अब हामीले यहाँ टोटल गर्छौँ। ल, अब टोटल गरौँ, सबै कोलमलाई टोटल गरौँ है त। ल, अनएडजस्टेड ट्रायल ब्यालेन्सको यहाँ टोटल भनेको यहीँ दिएको छ क्वेसनमै 7 लाख, यहाँ 7 लाख लेखौँ, यहाँ पनि 7 लाख लेखौँ। अब एडजस्टमेन्टको पनि तपाईँले जोड्नुहोस् त, यो सबै जोड्नुहोस्, यहाँ कति हुन्छ? 30,000, 35,000, 38,000 हुन्छ, होइन? ल, यहाँ 38,000 हुन्छ। अब यो पनि जोड्दाखेरि 38,000 हुन्छ। ल, अब विद्यार्थी मित्रहरू, एडजस्टेड ट्रायल ब्यालेन्सको पनि यो सबै जोड्नुहोस् त, यो डेबिटको जोड्नुहोस्, क्रेडिटको जोड्नुहोस्, यहाँ इक्वल हुन्छ। ल, यहाँ 7,08,000 आयो, 7,08,000। अब यो पनि तपाईँको 7,08,000 नै आउँछ। ल, यहाँ पनि 7,08,000 नै आउँछ। त्यस्तै इन्कम स्टेटमेन्टको पनि जोड्नुहोस् विद्यार्थी मित्रहरू, यहाँ 4 लाख आउँछ है। ल, अब ल, यहाँ 4 लाख आयो। अब विद्यार्थी मित्रहरू, रिटेन अर्निङको पनि जोड्नुहोस् त, यो डेबिटको जोड्नुहोस् र क्रेडिटको जोड्नुहोस्, यहाँ पनि इक्वल आउँछ, 62,000 आउँछ, होइन? यहाँ पनि 62,000 आउँछ। त्यस्तै ब्यालेन्स सिटको पनि यहाँ जोड्नुहोस् त, यहाँ बराबर आउनुपर्छ, 2,70,000 प्लस 40,000, यहाँ आयो 3,10,000, 3,10,000, यहाँ पनि तपाईँको 3,10,000 नै आउनुपर्छ। यदि आएन भने तपाईँको हिसाब बिग्रिन्छ है। ल, यहाँ 3,10,000 आयो, तपाईँको हिसाब मिल्यो। अब यो सबै मिलेपछि तपाईँको कति आउँछ? 5 मार्क्स आउँछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद।